तपाईहरुलाई थाहा छ केटा मान्छेहरू किन व्रत बस्दैन? केटीहरू मात्रै व्रत बस्छ, केटाहरू प्राय व्रत बस्दैन। किनभने केटाहरूको सानोमा नै व्रत बन्द गरेको हुन्छ। यो धेरै वर्ष पहिले क्या यो तराई क्षेत्रतिर असारे महिनाको खेतीपातीको सिजनमा चाहिँ धेरै खेतलाहरू, धेरै कामदारहरू लगाउने चलन छ, धेरै गोरुहरू, हल गोरुहरू ल्याएर जोताउने चलन छ। त्यस्तै काम गर्ने खेतालाहरूलाई, जनहरूलाई त्यहाँ चाहिँ अब बिहानको खाजा बदामको सातु दिने चलन रहेछ क्या। त्यो बदामको सातु पनि 9-10 बजेतिर ल्याएर बदामको सातु दिने चलन थियो। अनि जब सातु खाजा दिने बेलामा घरधनीले ल्याएर सातु थाल थालमा थोर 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 थोरै हालेर दिन्थ्यो। दिएपछि त्यसपछि अनि अब उनीहरूको इच्छा अनुसार नुन खुर्सानी अनि चिनी के हाल्नु पर्थ्यो हाल्थ्यो। त्यसरी थालमा थोर थोरै हालेको देखेर अनि त्यो खेतालाहरू काम गर्ने जनहरूले यसो सोचेर भन्थ्यो कि कम दिए साला। अनि त्यसपछि पानी हालेर मुछेपछि थालभरि हुन्थ्यो, किनभने बदामको सातु त अलि बढ्छ, फुल्छ, अनि थालभरि भयो। अनि त्यतिखेर ऊ खुसीले गुजुक्क भएर भन्छ क्या, अहिले त ठिक भयो साला। अनि त्यसपछि ऊ खान थाल्छ। खाँदा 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 खाइसक्नु मुस्किल पर्छ क्या। कसै कसैले खाइसक्दैन, कसै कसैले खाइसक्नु मुस्किल पर्छ। अनि त्यतिखेर उनीहरूले के भन्छ सुन्नुहोस् है त, बहुत दिया साला। सबैले भन्छन् के, सबैले भन्थे यो दुध चिया पिउनु विष हो भन्थे, दुध चिया विष हो। तर मैले त आज त्यो पर दोकानमा चिया खाएको 25 को लिएर मऱ्यो। सुन्नुहोस् है हजुर, नेपालमा पाइने राईहरू कतिवटा छन्। नेपालमा मात्रै पाइने राईहरू, तेलमा भुटेर खाने, तेलमा फ्राई गरेर खाने फ्राई, सधैँ मुस्कुराइरहने मुस्कुराई, कालो राई कराई, डल्ले राई भटराई, तलको राई गहिराई, लामो राई तराई, कहिल्यै नभेटिने राई हराई, गाउँ छोडेर जाने माइला राई। मैले हिजो के टिकटकको लागि यस्तो भिडियो बनाएको थिएँ कि त्यो भिडियो विश्वमा देश देशमा पुगोस् भन्ने सोचेको थिएँ कि। अनि त्यो भिडियो यस्तो राम्रो बनाएँ, मैले अपलोड गरेँ। अब मैले सोचेँ कि देश देशमा पुग्यो, विश्वमा पुग्यो होला, सबैले हेऱ्यो होला भनेर भनेको त त्यो भिडियो त मात्र त्यो माथिल्लो घरको साइला दाइकोमा पुगेछ, अनि त्यो पल्लो घरको अन्तरीकोमा पुगेछ, अनि त्यसपछि त्यो पल्लो गाउँको हजुरबाकोमा पुगेछ, त्यस्तै गाउँको 12-13 घरमा मात्रै पुगेछ। धेरै वर्ष अगाडिको एउटा सत्य घटना छ है, म तपाईहरुलाई सुनाउन चाहन्छु। आजभन्दा 35 वर्ष, 30-35 वर्ष अगाडिको कुरो हो। हाम्रो गाउँमा एकजना मगर बुढो हुनुहुन्थ्यो। अनि उहाँ 35 वर्षको हुँदाखेरि उसको छोराहरू, दुई भाइ छोराहरू 18, 19, 16, 17, 18, 19 वर्षको लक्का जवान थियो। त्यो बेलाको जमानामा एक राते बजार जाने चलन थियो। अन्त एक राते बजार बाउ छोरा पनि सँगसँगै हुरुरुरु जान्थ्यो। अनि त्यसरी बजार जाँदाखेरि अनि त्यो बाउले छोराहरूलाई भन्थ्यो कि ए केटा हो, मेरो तरुनीको अगाडि बाउ भनिस् भने लात्ती खान्छस् नि।
Thing I've ever seen in my life.
किनभने बुढोलाई आफ्नो तरुनीहरूको छेउमा लक्का जवान छोरोहरूले बाउ भनिदिँदाखेरि यो त बुढो रहेछ भन्ने आफूलाई फिलिङ हुने हुनाले अब तरुनीहरूको छेउमा छोराहरूलाई बाउ नबने भनेर चाहिँ वार्निङ दिन्थे रे। हेर्नुहोस् है, एकपल्ट यो टेलिकम वाली केटीसँग लभ पर्यो। अनि मैले भने मलाई कति माया गर्छौ त बेबी भनेर भनेको, उसले त 50को 200 जिबी अनि 100को 50 जिबी भनेर भने, अझ 1000 हाल्यो भने त 1 विक अनलिमिटेड। अनि मैले भने मेरो नेटवर्क खासै टिपेको छैन भनेर मेरो पालो छोडेर हिँडेँ। अनि त्यसपछि एउटा टिकटक वालीसँग लभ पर्यो। अनि उसले भने आउनु बेबी टिकटक बनाऊ भन्यो। हुन त हो, माया भनेको माया हो भनेर म फुरुक्क परेर गएँ। टिकटकमा बनाउनु पर्ने भिडियोको गीत रहेछ, जाउन रेलैमा सरर गोर्खा पल्टन भन्ने गीत रहेछ। जब क्यामेराको अगाडि पुगेपछि मलाई रेल बनायो। रेल बनाएपछि ऊ ढाडमाथि चढेर यति उफ्री यति उफ्री, उफ्रिनुसम्म त ठिकै थियो, दुइटै कान तानेर झन्डै चुडाइदिएको। अनि मैले पनि यो कुइनाले चारचोटि ढाडमा tap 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 हानेर हिँडेँ मेरो पालो। अनि फेरि एउटा भट्टीवालीसँग लभ पर्यो। अनि भट्टीमा रक्सी खाँदै मैले भने भट्टी वाल्ने भनेको भट्टी वाल्ने हो, हाम्रो सम्बन्ध गहिरो बनाउनु पर्छ भनेर के मात्र भनेको, त्यसको लोग्ने ती छेउमै रक्सी खाएर बसिरहेको। त्यसले त मलाई त एक गर्दनमा समाएर यति माथि पुर्याई यति माथि पुर्याई 5 दिनसम्म त केटाहरूको अगाडि फरिया लगाएर नचाइदियो मलाई। अनि त्यसपछि मेरो लभ पर्यो ब्याङ्कवालीसँग। अनि माया भनेको माया हो भनेर एउटा फुल लिएर घस्रिँदै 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 ब्याङ्कमा पुगेँ। अनि मेरो पालो फुल देखाएर बेबी म तिम्रो सिउँदो भर्न चाहन्छु भनेर भनेको, उसले त के भन्यो, सिउँदो सिउँदो भर्दै गर, पहिले टोकन लिएर भाउचर भरेर लाइनमा बस्दै गर। मेरो पालो नि यस लबर चाहिँदैन भनेर हिँडेँ मेरो पालो। अनि त्यसपछि मेरो लभ पऱ्यो एउटा सरकारी कर्मचारीसँग। अनि एक दिन होटेलमा जाउँ भनेर लिएर गएँ। गएको त उसले 3वटा रुम बुक गर्छ। हामी त 2जना छौँ, एउटै रुममा बस्दा हुन्छ त बेबी, किन 3वटा रुम बुक गर्नु पर्यो भनेर मैले भनेको। ऊ त के भन्छ, एकैचोटि म भएको ठाउँमा आउनु पाइन्छ, पहिले 104 जानु, त्यो 103 जानु, अनि त्यसपछि म भएको ठाउँमा आउनु। मेरो पालो त्यहाँबाट नि छोडेर हिँडेँ, कहीँ मेरो बुत्ता चलेन। मेरो अफिसमा क्या एकजना हाकिम एकदम नबोल्ने स्वभावको हुनुहुन्थ्यो क्या, एकदम उदास अनुहार लिएर बसिरहने त्यस्तै किसिमको स्वभाव हुनुहुन्थ्यो। अनि उसको श्रीमती चाहिँ ज्यादै बोल्ने, जोसँग पनि बोल्ने, हाँस्ने, तडक भडक गर्ने खालकै थिइन्। अनि एक दिन एउटा पार्टी भोजमा उसको श्रीमतीलाई भेटाएँ। अनि मैले कुरै कुरामा भने कि म्याडम, तपाईँ र हाकिम साहेबको स्वभाव पटक्कै मिल्दैन, एकदम आकाश पतालको फरक छ। अनि यस्तो फरक भएर पनि तपाईहरूको लाइफ कसरी चलिरहेछ भनेर मैले स्वाभाविक ढङ्गले सोधेको है। अनि त्यो म्याडमले भन्नुभयो, खै चलिरहेछ, यसो रमाइलो भोज भतेर पार्टीहरूमा चाहिँ म जान्छु, अनि कोही बिरामी भएर भेट्न जानु पर्यो, कोही मर्यो भने मलामी चाहिँ उहाँ जानुहुन्छ क्या। एउटा घरमा क्या बाउले सानो छोरालाई भनेछ, ए नानी आज होमवर्क नगरिकन स्कुल जा ल भनेछ। अनि त्यो सानो छोराले, हुन्न बाबा, होमवर्क नगरिकन स्कुल गयो भने त हाम्रो मिसले तपाईँको फोन नम्बर माग्छ नि भनेछ त्यो सानो नानीले। अनि बाउले भनेछ, हो, मैले नि त्यही खोजेको क्या।